नमस्कार, यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ र विशेष गरी आज मतदानको दिन, आज देशैभर बिहान 7 बजेबाट मतदान सुरु भइरहेको छ, मतदान जारी छ। यति बेला हामी यति बेला भने काठमाडौँ क्षेत्र नम्बर 1 मा छौँ, जहाँबाट काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेदवार हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रविन्द्र मिश्रज्यू हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
मतदान गर्नुभयो?
गरिसक्यो, गरेर अहिले झन्डै झन्डै सबै बुथको भ्रमण पनि सकिन लागिसक्यो।
भनेपछि यहाँले मतदान गरेर सबै बुथको भ्रमण गरिसक्नु भएको छ।
हो।
आज त यो विशेष दिन पनि हो होइन, कसरी सम्झनुहुन्छ आजको दिनलाई चाहिँ यहाँले?
अब आज मेरो लागि चाहिँ एकदमै उत्साहपूर्ण किन हो भने जहाँसुकै जाँदा पनि मान्छेले शुभकामना भन्नुभन्दा पहिला नै बधाई भनिराखेको छन् स्वस्फूर्त रूपमा। त्यो भनेको मेरो लागि एकदमै सकारात्मक सङ्केत हो। त्यसै हुनाले जित्छु भन्ने कुरामा म ढुक्क छु, तर जित्नु मेरो लागि पर्याप्त होइन, किनभने आजसम्म नेपालमा भएका चुनावहरू विभिन्न तहको हिसाब गर्नुभयो भने लाखौँले चुनाव जितेका छन्, तर देश त झन्झन बिग्रेर गइरहेछ। त्यस हुनाले जितेर मैले संसदमा नि राम्रो काम गर्न सकेँ भने अनि यो जितको स्वाद आउँछ। म त्यसको प्रतीक्षामा छु।
अब यहाँहरूको लागि त एउटा स्पेसल दिन छँदैछ, तर आम जनताको लागि पनि एउटा नेतृत्व चयन गर्ने आजको दिन चाहिँ एउटा विशेष दिन पनि हो होइन। आजको दिनले निर्धारण गर्छ भविष्यमा चाहिँ कस्ता खालको नेतृत्व आउनुहुन्छ, उहाँले चाहिँ देशलाई कहाँ लैजानुहुन्छ, के गर्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ यहाँले समग्रमा हेर्नु हुँदाखेरि जुन परिस्थितिले आज निर्वाचन हुँदैछ होइन, यसलाई चाहिँ जुन परिस्थितिमा छोटो समयमा निर्वाचन भयो, यसलाई समग्रमा कसरी सम्झिनुहुन्छ यहाँले?
अब यो हेर्नुहोस्, अनपेक्षित रूपमा भएको निर्वाचन हो, तर यो निर्वाचनले आजसम्म देश जुन प्रकृतिका समस्याहरूबाट गुज्रेर गइराखेको छ त्यसलाई समाधान गर्छ भन्ने कुरा अहिले विश्वास गर्ने आधार छैन। नयाँ संसदमा मैले जित्दा पनि मेरो प्रमुख भूमिका भनेको यो देशको दीर्घकालीन हितका विषयहरू उठान गर्ने र यो देशमा भ्रष्टाचार नियन्त्रण र सुशासनका विषयहरूलाई प्रमुख प्राथमिकता दिने नै रहन्छ। तर त्यति गर्ने क्रममा मेरो एउटा जोड चाहिँ सिस्टेमिक ओभरअलिङ भनेको देशको सम्पूर्ण प्रणालीको संरचनागत पुनरावलोकन हुनु पर्यो, नत्र भए हामी खाली पात र हाँगामा किरा मारेर बस्छौँ, जरामा लागेको किराको उपचार गर्दैनौँ भन्ने मलाई लाग्छ। त्यस हुनाले मेरो सम्पूर्ण फोकस त्यसैमा हुन्छ। यति नै गरौँ, तपाईँलाई यति भए पुग्छ है।
हस्, धन्यवाद। हजुर हजुर, हामी चाहिँ यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ।
धन्यवाद है त।
हामीले देख्न सक्छौँ यति बेला भित्र मतदान जारी छ। हामीले यो बाहिरबाट यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ, जहाँका उम्मेदवार हुनुहुन्छ रविन्द्र मिश्र। उहाँसँग मैले कुराकानी गरिसकेँ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट का उम्मेदवार हुनुहुन्थ्यो रविन्द्र मिश्र, उहाँसँग कुराकानी गरेँ। हामी यति बेला भित्र देखाउन चाहन्छौँ, यहाँ यति बेला मतदान जारी छ र हामी देख्न सक्छौँ यहाँ सुरक्षाकर्मीहरू तैनात गरेर राखिसकेको स्थिति छ। गेटमा सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ। नेपाली यहाँबाट नेपाल प्रहरी, निर्वाचन प्रहरी, सशस्त्र प्रहरी लगायतको टिम पनि हामीले यहाँ देख्न सक्छौँ। बाहिर चाहिँ यति बेला हामीले यहाँलाई यो दृश्य देखाउँदै गर्दाखेरिको यो ताजा माहौल हामीले यहाँलाई देखाउन सक्छौँ। यति बेला मतदान जारी छ यति बेला भित्र र मतदान गरेर फर्किसक्नुभएका धेरै मतदाताहरू पनि यतातिर उपस्थित हुनुहुन्छ। नमस्कार, हेलो, नमस्कार। हामी यति बेला यहाँ निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो महेन्द्र चुडाल।
तपाईँ यहाँको मतदाता हुनुहुन्छ, मतदान गरिसक्नु भएछ?
हो, भर्खर भोट हालेर भोट हाल्यो।
भोट हाल्नुभयो। के अपेक्षा गर्नुहुन्छ? अब तपाईँको आफ्नो व्यक्तिगत कुरा हो, कसलाई के मतदान गर्नुभयो भन्ने कुरा त, यद्यपि अब यसपछि चाहिँ के अपेक्षा गर्नुहुन्छ आजको निर्वाचनपछि?
देशले सुशासन तरिकाले देश चलोस् होइन, परिवर्तन होस्, त्यही हो हाम्रो चाहना, विकास होस्।
के छ यतातिरको माहौल, यो क्षेत्र नम्बर 1 को माहौल चाहिँ कस्तो छ?
अब घोषणापत्र, अब पार्टीहरूले घोषणापत्रमा जसले जिते पनि घोषणापत्रमा लेखेअनुसार काम गरून् होइन, जनअपेक्षा अनुसार काम गरून्, हाम्रो आशा पनि त्यही नै हो।
तपाईँहरूले जुन आशाले, जुन विश्वासले, जुन भरोसाले यहाँहरूले चाहिँ एउटा यहाँको उम्मेदवारलाई चाहिँ मतदान गरेर मतदान गरिसक्नुभयो भनौँ होइन, योभन्दा अगाडि पनि हामीले धेरैलाई यसरी मतदान त गरिसकेको स्थिति थियो होइन, उहाँहरूबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्थ्यो? अब जो नेतृत्व आउनुहुन्छ होइन, यो क्षेत्रको लागि के अपेक्षा गर्नुहुन्छ?
अहिले अब नयाँ आउनु भएको छ पुरानो पार्टीबाट पनि, होइन, उहाँहरूले राम्रै गर्नुहुन्छ जस्तो लाग्छ। इभन क्षेत्र नम्बर 1 मा पनि नयाँ नै हुनुहुन्छ अहिले, भनौँ न मैले भोट हालेको उम्मेदवार, उहाँहरूले राम्रै गर्नु होला, परिवर्तन गर्छु भनेर आउनु भएको छ, परिवर्तन गर्नु होला, त्यही अपेक्षा गरौँ हामीले।
त्यही अपेक्षा गरौँ। जे होस्, तपाईँले मतदान गर्नुभयो, खुसी हुनुहुन्छ।
म खुसी छु।
हस्, धन्यवाद यहाँलाई।
Thank you, धन्यवाद।
हजुर, हामीले यस क्षेत्रका मतदाताहरूसँग पनि कुराकानी गऱ्यौँ। हामी यति बेला अन्य मतदातासँग पनि कुराकानी गर्छौँ। विशेष गरी यो क्षेत्रका लागि चाहिँ जो जति उम्मेदवार हुनुहुन्छ उहाँहरूप्रति उहाँहरूको धारणा र विशेष गरी उहाँको मतदानको विषयमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
म सचिन्द्र कोइराला।
यो निर्वाचन
हजुर हो, मतदाता हुँ म। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को मतदाता हुँ। मतदान गर्न बाँकी नै छ, मतदानकै क्रममा बसेको छु।
मतदान गरिसक्नु
हजुर हजुर हो, बाँकी नै छ।
मतदान गर्न बाँकी हुनुहुन्छ, कस्तो लागिरहेको छ आज फागुन 21 गते? यो हाम्रो लागि चाहिँ एकदम होइन, आम मतदाता उम्मेदवारको लागि एउटा महत्त्वपूर्ण दिन।
हजुर, अब यो लोकतान्त्रिक प्रक्रियामा निर्वाचन एउटा स्वाभाविक प्रक्रिया हो, तर यो निर्वाचन चाहिँ विशेष पनि छ। किन भन्दा यस अर्थमा छ कि भदौ 23 र 24 मा चाहिँ नि युवा पुस्ताले जुन आन्दोलन गरे त्यसको बलमा भएको निर्वाचनको कारणले गर्दा पनि यो निर्वाचनको विशेष महत्त्व रहेको छ। र यस निर्वाचनबाट चाहिँ नि देशले एउटा अपेक्षा गरे अनुसारको नेतृत्व प्राप्त गर्ला र मुलुकमा भोलि चाहिँ हरेक किसिमका विकास निर्माणका कार्यहरू, शान्ति सुशासन कायम होला भन्ने हामी सबै मतदाताको अपेक्षा हो। त्यो अपेक्षाका साथ म पनि मतदान गर्न बसिरहेको छु। होइन, विगतमा चाहिँ नि अब हुन त अब त्यो यत्रो लामो समयसम्म हामीले प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था अवलम्बन गऱ्यौँ, तर विगतमा कतिपय कुराहरू जनचाहना अनुसार, जनअपेक्षा अनुसार पुरा हुन सकेन। त्यस कारणले गर्दा अबको यो निर्वाचनबाट, यस निर्वाचनबाट निर्वाचित भएर आउने नेतृत्वले चाहिँ नि जनताको त्यो अपेक्षाहरू पुरा गर्लान् भन्ने आशा हो, त्यो अपेक्षा हो। र एउटा मतदाताको नाताले मेरो पनि अपेक्षा त्यही नै हो। मुलुकमा चाहिँ सुशासन कायम होस्, भ्रष्टाचार नहोस्, गरी खानेले गरी खान पाउन् र हरेक नेपालीहरू स्वदेशभित्रै काम गरेर खान पाउने वातावरण सृजना होस्। हुन त अब यो निर्वाचन भनेको गएर विकास निर्माणका कार्य गर्ने अग्रमा त होइन नै, खालि एउटा चाहिँ मुलुकको लागि आवश्यक पर्ने नीति नियम बनाउने निर्वाचन हो। त्यस कारणले गर्दा चाहिँ अब गएका नेतृत्वले देशमा चाहिँ शान्ति स्थापना गर्न, विकास निर्माणका कार्यहरू गर्न, सुशासन कायम गर्न आवश्यक पर्ने नीति र कानुन राम्रोसँग बनाउनु भन्ने हाम्रो अपेक्षा हो। मेरो अपेक्षा पनि त्यही नै हो।
अब यस क्षेत्रका लागि होइन, योभन्दा विगतमा जितेर आउनुभयो जो उम्मेदवारहरू हुनुहुन्थ्यो होइन, र अहिले जति उम्मेदवारहरू हुनुहुन्छ यहाँले भन्नुभएको छ नयाँ पुरानै पार्टीको पनि नयाँ अनुहारहरू पनि हुनुहुन्छ भनेर भन्नुभएको छ। अब जो आउनुहुन्छ, जसले चाहिँ यस क्षेत्रका लागि नेतृत्व लिनुहुन्छ, उहाँहरूप्रति उहाँहरूमा चाहिँ तपाईँहरूको अपेक्षा के रहन्छ?
त्यो त मैले अघि पनि भनिसकेँ होइन, विगतमा जस्तो जुन किसिमको चाहिँ एउटा वर्षै पछि चाहिँ सरकार परिवर्तनका खेलहरू भए, के के भए, अनेक कुराहरू भए होइन, युवाहरूले जुन ढङ्गको आन्दोलन गरे, अब फेरि त्यस्ता आन्दोलनहरू गर्नुपर्ने अवस्था नआओस् र विगतको जस्तो चाहिँ अस्थिर सरकार नहोस् होइन, यस मुलुकमा चाहिँ एउटा पोलिटिकल स्टेबिलिटी होस्, सुशासन कायम होस्, भ्रष्टाचार नहोस्, हरेक नेपालीले चाहिँ देशभित्रै बसेर काम गरेर खान पाउने वातावरण बनोस्, त्यही नै हामी सबैको अपेक्षा त्यही नै हो।
मतदान गर्नै बाँकी छ यहाँको होइन?
बाँकी नै छ। हजुर हो, मतदान गर्न बाँकी छ, मतदानकै क्रममा बसेको छु।
अहिलेसम्म कस्तो राम्रो चलिरहेछ यहाँनिर?
ठिक छ, होइन, एकदम सहज रूपमा, शान्तिपूर्ण रूपमा एकदम उत्साहित भएर आउनु भएको छ मतदाताहरू पनि, सहज रूपमै भइरहेछ।
ठिक छ माहौल? हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, हामीले चाहिँ यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 स्थित यो मतदान केन्द्रबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। के छ अब आज चाहिँ एकदम महत्त्वपूर्ण दिन होइन, आजलाई कसरी सम्झाउनु भएको छ?
हामीले चाहिँ अनएक्सपेक्टेड दिनको रूपमा लिएका छौँ, किनभने हामी 84सम्म यसरी भाग लिनु पर्दैन थियो भन्ने हामीलाई लागेको थियो। अहिले भाग लिनु परिरहेछ, यो हाम्रो एउटा बाध्यता हो। दोस्रो विषय भनेको चाहिँ जनताको सबभन्दा ठुलो मौलिक अधिकार भनेको मतदानको अधिकार हो। यो विश्वकै समाजले र नेपाली समाजले ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको मतदान गर्ने अधिकार हो, त्यो हामीले प्राप्त गरेका छौँ। त्यसलाई यसको चाहिँ जनताले देशैभरि उपभोग गर्न पाएको हुनाले यो खुसीको समाचार पनि हो भन्ने म भन्न चाहन्छु। र आज नेपाली जनताले देश जलाउनेहरूलाई परास्त गरेर देश बनाउनेहरूलाई जिताउँछन् भन्ने मैले अपेक्षा गरेको छु। आजको निर्वाचन जलाउने र बनाउने बिचको प्रतिस्पर्धा हो, अन्तर्विरोध हो। त्यसमा जलाउनेहरूले हार्नुपर्छ र बनाउनेहरूले जित्नुपर्छ।
तपाईँले चाहिँ मतदान गरिसक्नुभयो कि?
गरेको छैन, अब म गर्छु।
म जलाउनेका विरुद्धमा बनाउनेको पक्षमा मतदान गर्नलाई आइराखिरहेछु।
समग्रमा भन्नुपर्दा यस क्षेत्रमा यो ठाउँको लागि चाहिँ कस्तो खालको नेतृत्व आवश्यक छ देशको लागि समग्र?
मैले अघि नै भने त, जलाउनेहरूले हार्नुपर्छ र बनाउनेहरूले जित्नुपर्छ।
यसको तात्पर्य अब सबैले बुझ्नुहुन्छ होइन अहिलेको परिस्थितिमा?
यो भाषा अहिले सब देशभरिका सबैले बुझ्छन्, यसलाई अरू यहाँभन्दा अगाडि बढ्नु आवश्यकै छैन। मैले जे भने मैले फेरि दोहोऱ्याउँछु, जलाउनेहरूले हार्नुपर्छ र बनाउनेहरूले जित्नुपर्छ।
अब त्यो माहौल त्यो भन्दै गर्दाखेरि अहिलेको जुन परिस्थिति छ होइन, अहिलेको जुन एउटा युवामा जुन खालको एउटा हुटहुटी छ, एउटा उत्साह छ होइन, अब हामीले त विगतका निर्वाचन भन्दाखेरि यो निर्वाचनमा धेरै मतदाताहरूको सङ्ख्या पनि थपिएको छ होइन, त्यो हामीहरूलाई पनि थाहा छ, सबै उसलाई थाहा जानकारी छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
तर मतदाताहरूको उत्साह जे भने पनि मतदान गर्नेको सङ्ख्या चाहिँ उल्लेख्य रूपमा वृद्धि हुन सकेन। पहिलेको भन्दा रेसियोको हिसाबले, पर्सेन्टेजको हिसाबले त्योभन्दा बढी मतदान भएको भए चाहिँ त्योभन्दा बढी उत्साहित भयो भन्ने भयो। नभए मतदान भनेको पहिले जसरी हुन्थ्यो अहिले पनि त्यस्तै देखिरहेछ, अझ घटेको हो कि जस्तो देखिरहेछ अहिले यसो बुथहरूमा जाँदा चाहिँ। त्यसले गर्दा अझै मतदान चाहिँ बढाउनुपर्छ, उत्साह जाग्नुपर्छ भन्ने हो। निर्वाचनप्रति मान्छेको उत्साह जाग्न सकेन भने लोकतन्त्र कमजोर हुन्छ, त्यसले जगाउनै पर्छ। र तपाईँले नवयुवाहरूकोमा चाहिँ निर्वाचनमा भाग लिने उत्साहका कुरा गर्नुभयो, उम्मेदवारी दिने कुरालाई भन्नुभएको हो या मतदान गर्नेलाई? त्यसले के हो भने उहाँहरू युवा शक्ति देशको निर्माण गर्ने र ऊर्जा शक्ति हो, र उहाँहरूले देश निर्माण गर्ने कुरामा त सक्रिय हुनै पर्यो नि। अहिले त्यो अल्छी त बन्नु भएन। यो खुसी, यो राम्रो कुरा हो, सकारात्मक सन्देश हो, यसले हामीलाई सकारात्मक बाटोमै अगाडि जाने हुन्छ। तर जुन खालका भ्रमहरू समाजमा देखिएका छन् त्यो भ्रमको चाहिँ अन्त्य हुन्छ। यो निर्वाचनले भ्रमको अन्त्य गर्छ, मलाई त्यस्तो लाग्छ। सामाजिक सञ्जालबाट देखिएको उत्साह हो भने चाहिँ यो गलत हो। जस्तोमा चाहिँ सामाजिक सञ्जालमा त इन्डियाको उत्तर प्रदेशमा पनि अस्ति भर्खरै चुनाव भयो, त्यो चुनावले पनि यो सामाजिक सञ्जालले हारेको छ। बङ्गलादेशमा चुनाव भयो, त्यहाँ पनि लाराको विजय भनेको चाहिँ सामाजिक सञ्जालले नै हारेको अवस्था हो, होइन। त्यसपछि अर्को चुनाव भनेको यो फिलिपिन्समा भयो, के अरे थाइल्यान्डमा भयो चुनाव, त्यो पनि सामाजिक सञ्जालले देखाएको रिजल्ट त उल्टो भयो नि त। त्यसले गर्दाखेरि गुगलमा भन्दा भूगोलको स्थिति के छ भन्ने कुरो बुझ्नुपर्छ। यो चाहिँ फेक आइडीहरू बनाएर व्यापक प्रचार प्रसार गर्ने र समाजलाई चाहिँ गलत दिशातिर तर्फ लग्ने कामहरू त गरेको देखियो नि त। त्यसले सही दिशा नै र सही सन्देश चाहिँ कसरी देखाउने भन्ने चुनाव पनि हुनुपर्यो। यो दिशामा युवाहरू गलत बाटोमा भन्दा पनि सही बाटोमा राष्ट्र, राष्ट्रियता, सार्वभौम अधिकारका कुराहरू, स्वाधीनताका विषयहरूमा युवा पङ्क्तिलाई हामीले जागरण गर्न सकेनौँ। यो अहिलेको जागरण गराउनु पर्ने बेला हो, हामीले सकेनौँ हाम्रो पुस्ताले। त्यसले गर्दाखेरि अघिल्लो पुस्ताले लोकतन्त्रका लागि लडेर जुन सङ्घर्ष गर्यो, म यहाँ नाउँै लिएर भन्न चाहन्छु, पूर्व निवर्तमान प्रधानमन्त्री केपी ओली 14 वर्ष जेल बस्नुभयो। के का लागि भन्दाखेरि लोकतन्त्रका लागि बस्नुभयो, होइन। अहिलेको त हामीले त्याग, तपस्या, बलिदान त केही गर्न सकेका छैनौँ नि। त्यसले गर्दा त्यो अलिअलि कष्ट, अलिअलि दुःख चाहिँ हुनुपर्ने रहेछ देशका लागि। हामी कहिल्यै औपनिवेशिक बनिनौँ, किनभने त्यसो भएको हुनाले हामी स्वाधीन बन्यौँ। स्वाधीन नेपाली, नेपाल भन्ने हामीले जुन खालको इतिहास हामीले कायम गऱ्यौँ, त्यत्रो चाहिँ ठुलो देश भारत चाहिँ ब्रिटिसले कब्जा गर्यो, तर नेपाल प्रवेश गर्न सकेन नि। हाम्रा पुर्खाले आर्जेको नेपाली, नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, हाम्रो सार्वभौम अधिकार, ती कुरालाई त हेर्नु वास्तवमा त्यो इतिहासलाई कायम गर्नुपर्छ। र यो वैदेशिक हस्तक्षेपको पनि लाई अब यो हेर्नु न, बीबीसीले चाहिँ भोट माग्ने कुरा हो र नेपाली उम्मेदवारहरूलाई यो खालको हरकत छ नि, त्यसले गर्दाखेरि यो गलत हो। म तपाईँ प्राइम टेलिभिजनको अध्यक्षले पनि चुनाव जित्नुपर्छ भन्छु र हजुर उहाँ पनि बनाउने लाइनमा हो नि, त्यसले गर्दा जित्नुपर्छ।
धन्यवाद।
ल हस्, thank you.
हजुर, हामी चाहिँ यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ, जहाँ चाहिँ हामीले उम्मेदवारहरूसँग पनि कुराकानी गरिरहेका छौँ र मतदातासँग पनि यहाँहरूसँग चाहिँ यो प्रतिक्रिया लिइरहेका छौँ। हामी एकछिन भित्र देखाउन चाहन्छौँ कहाँसम्म।
हामी यति बेला देख्न सक्छौँ, यति बेला मतदाताहरू चाहिँ भित्र प्रवेश गर्दै हुनुहुन्छ। हामी यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ, जहाँ चाहिँ हामी देख्न सक्छौँ यति बेला मतदाताहरू, कतिपय मतदाताहरू मतदान गरेर फर्किसक्नु भएको अवस्था छ भने कतिपय मतदाताहरू आउने क्रम जारी छ। यति बेला भित्र मतदान जारी छ। हामी देख्न सक्छौँ यति बेला भित्र मतदान जारी छ। भाद्र 23 र 24 गते भएको जेनजी विद्रोहपछि बनेको नयाँ अन्तरिम सरकारले यो फागुन 21 गतेका लागि निर्वाचन तय गरेको थियो र जसअनुसार चाहिँ छोटो समयमा आज निर्वाचन हुँदैछ र देशभर नै बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान जारी रहन्छ। हामीले यहाँहरूलाई यो जानकारी गराइरहेका छौँ र यस जानकारीसँगै हामीले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट यो यहाँहरूलाई जानकारी गराइरहेका छौँ। हामी यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का यो मतदान केन्द्रमा छौँ। हामीले देख्न सक्छौँ यति बेला यहाँ मतदान जारी छ र मतदाताहरू आउने क्रममै हुनुहुन्छ। बिहान 7 बजेबाट देशभरि नै शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। विभिन्न ठाउँमा केही समय मतदान स्थगित भए पनि यद्यपि अहिले भने सञ्चालन भइरहेको छ। यति बेला हामीले भने काठमाडौँबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ, जहाँ यति बेला मतदाताहरूको आउने क्रममै हुनुहुन्छ उहाँहरू र कतिपय मतदाताहरू मतदान गरेर फर्किसक्नु भएको स्थिति पनि हामीले देख्न सक्छौँ। हामीले देख्न सक्छौँ यति बेला मतदाताहरूको उत्साहपूर्ण उपस्थिति पनि हामीले देख्न सक्छौँ र भित्र पालैपालो गरेर यहाँ मतदाताहरू भित्र जाने क्रममै हुनुहुन्छ।
हामी यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ, जहाँ हामीले मतदाताहरूसँग पनि कुराकानी गरिरहेका छौँ, यहाँ आउनुहुने उम्मेदवारसँग पनि कुराकानी गरिरहेका छौँ, विशेष गरी यस क्षेत्रका उम्मेदवारसँग कुराकानी गरिरहेका छौँ। हामीले यति बेला देख्न सक्छौँ शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तित्वहरू पनि आएर यहाँ मतदान गरेर फर्किनु भएको हामीले यो दृश्य पनि यहाँलाई देखाएका छौँ। हामीले देख्न सक्छौँ यति बेला मतदान गर्नुभयो,
गर्नै पऱ्यो नि, नेपालीको अधिकार हो, आफ्नो अधिकार त युज गर्नै पऱ्यो नि।
कस्तो भयो आज, यहाँलाई कस्तो लागिरहेछ आज फागुन 21 गते होइन? हाम्रो एउटा एकदम
एकदम खुसीको क्षण हो यो। अब देशले एउटा कायापलट गर्ने मौका पनि भएको छ। सबैले आफ्नो अधिकार प्रयोग गरेर राम्रोसँग मतदान गर्नुहोला भन्ने सबैलाई आह्वान पनि गर्छु म। सोच विचार गरेर गर्नुहोला, कसले गर्दा देशलाई राम्रो हुन्छ भन्ने हिसाबले बेचविचार गरेर गर्नुहोला।
हजुरको अब एउटा शारीरिक रूपमा हजुर ऊ पनि हुनुहुन्छ, कस्तो व्यवस्था रहेछ यहाँहरूको जस्तो लागि?
होइन, यहाँ त एकदमै झन् सजिलो, यसलाई त हामीलाई नर्मल अरूलाई पनि राम्रै सजिलै छ, झन् हामीलाई त अब अलिकति विशेष प्राथमिकता भएको भएर एकैछिन 5 मिनट पनि लागेन मलाई त, सजिलै भयो। हजुर, सबै व्यवस्था राम्रो गर्नै पऱ्यो, यो नेपाली हो नि, हामी नेपाली हो, नेपालीमा गएर अधिकार प्रयोग गरेर आफ्नो देशलाई एउटा मतदानमा भाग लिएर एउटा केही स्थितिमा पुगोस् भन्ने एउटा चाहने मान्छेले त गर्नै पऱ्यो नि।
आफ्नो मताधिकारको प्रयोग गर्नुभयो।
एक दिनको लागि यति गर्दाखेरि देशलाई राम्रो हुन्छ भने गर्नै पऱ्यो।
अब यो निर्वाचनपछि कस्तो के अपेक्षा गर्नुहुन्छ यहाँ?
अब हेरौँ, सतीले सरापेको देश भनेको छ नि, धेरै वर्ष भयो, अब सतीको सरापको पनि केही असर कम हुने बेला भयो होला, अब सायद देशलाई राम्रो हुन्छ कि भन्ने आशा गरेको छु मैले।
धन्यवाद यहाँलाई।
Thank you.
हामीले यहाँ आइपुग्नु भएको मतदातासँग कुराकानी गरिरहेका छौँ। सहायक कर्मचारी हुनुहुन्छ, विशेष गरी चाहिँ हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम जीवन ज्योति भण्डारी हो। यो सहकारी प्रशिक्षण केन्द्र, केन्द्र क को सहायक कर्मचारी।
यहाँ चाहिँ यहाँको अवस्था के छ? बिहान कति बजेदेखि, ठ्याक्कै 7 बजेदेखि सुरु भयो कि अथवा के?
हाम्रो ठ्याक्कै 7 बजेबाट सुरु भयो। सुरु भएदेखि आउने क्रम जारी छ। त्यस्तो भिडभाड केही छैन, शान्तिपूर्ण रूपमा पाले पालो, त्यति भिड अहिलेसम्म देख्नु परेको छैन।
कति हुनुहुन्छ यहाँ मतदाताको सङ्ख्या के कति छ? अहिलेसम्म कति मत खस्यो?
हाम्रो क केन्द्रमा चाहिँ टोटल 812 जना हो। त्यसमा हाम्रो पुरुष 179, महिला 170 गरी अहिलेसम्म 349 खसिसकेको छ। 40% भन्दा बढी नै खसिसक्यो हाम्रोमा।
भनेपछि समयमै र धेरै मत खस्छ भन्ने अपेक्षा छ अहिलेसम्म चाहिँ?
हामी त ठिकै छ। होइन, अब यही प्रक्रिया जारी 70%सम्म खस्ला कि 70% एबोभै खस्ला कि भन्ने छ 5 बजेसम्म।
अब यहाँ चाहिँ यहाँ जति पनि मतदाता हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो खालको व्यवस्था गरिएको छ? वृद्ध वृद्धाहरू हुनुहुन्छ होइन, शारीरिक रूपमा अशक्त व्यक्तित्वहरू हुनुहुन्छ होइन, महिला, गर्भवती महिला, विभिन्न व्यक्तित्वहरूको लागि चाहिँ कसरी व्यवस्थापन गरिएको छ यहाँ चाहिँ?
यस्तो छ, अब नर्मल आउने हुनुहुन्छ, जो सक्षम हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो लाइन मार्फत यता छुट्याएको छौँ हामीले। जो अशक्त वृद्धहरू हुनुहुन्छ त्यो चाहिँ हामी सिधै यहाँबाट प्रवेश गराउँछौँ। उता ख केन्द्रलाई पनि उतै यही बाटोबाट लिएर जान्छौँ। क केन्द्र यहाँ छ। अनि त्यसपछि वृद्धहरू आउनु भने चाहिँ हामीले सिधै लगेर उता पर टेबल बेन्चीमा राखेर अनि त्यसपछि उहाँको सबै भेरिफाई गरेर अनि हामी आफैले लगेर उहाँलाई त्यहाँ देखाइदिने, बताइदिने, यहाँ हाल्नु, यताबाट लगेर जानुहोस्, त्यहाँ लगेर हाल्नुहोस् भनेर हामीले उहाँलाई त्यहाँसम्म पुऱ्याइदिने, डोराएर गरिदिनेसम्म गरेका छौँ।
अब यहाँ मतदाताहरू आउनु भएको छ, उहाँहरूलाई कुनै खालको एउटा शान्तिपूर्ण रूपमै भइरहेछ अहिलेसम्म होइन, त्यस्तो खालको परिस्थिति त केही छैन?
हो, अहिलेसम्म छैन, अहिलेसम्म केही नै छैन, एउटा हो हल्ला पनि छैन हामी गाउँमा, सहजै भइरहेछ।
के कति हुनुहुन्छ यहाँ कर्मचारी प्लस सुरक्षाकर्मी?
सुरक्षाकर्मी टोटल उहाँ हाम्रो प्रहरी सरहरू चाहिँ 13 जना हुनुहुन्छ। अनि हाम्रो क केन्द्रमा 9 जना अनि उता 9 जना कर्मचारी स्वयंसेवक समेत 9-9 जना छौँ।
भनेपछि बेलुका 5 बजेसम्म झन्डै 70% भन्दा बढी चाहिँ खस्छ भन्ने अपेक्षा अनुमान छ।
खस्ला भन्ने हाम्रो अनुमान छ। हजुर, अपेक्षा नै अनुमान छ,
अहिलेसम्मको स्थिति हेर्दा चाहिँ सन्तोषजनकै छ होइन?
सन्तोषजनकै छ। खसिरह आइरहनु भएको छ बिस्तारै बिस्तारै, भिडभाड छैन, ठिकै। तर फ्रिक्वेन्टली आइरहनु भएको कारणले गर्दा चाहिँ हाम्रो 40% भन्दा बढी खसिसक्यो यो 5 घन्टाको अवधिमा।
5 घन्टाको अवधिमा 40%। हस्, धन्यवाद यहाँलाई जानकारीका लागि।
हजुर, हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, हजुर, हामीले चाहिँ विशेष गरी यो निर्वाचन क्षेत्र नम्बर 1 को क केन्द्र, जहाँबाट चाहिँ यहाँ झन्डै 800 भन्दा बढी मतदाताहरू हुनुहुन्छ। यो मतदान केन्द्रबाट चाहिँ यहाँहरूलाई हामीले यहाँको वस्तुस्थिति बारेमा जानकारी गरायौँ र यहाँका मतदाताहरू के भन्नुहुन्छ र अबको निर्वाचनपछि उहाँहरूको अपेक्षा के रहन्छ भनेर पनि जानकारी गरायौँ र यस क्षेत्रबाट उम्मेदवारी दिनुभएको उम्मेदवारहरूसँगको प्रतिक्रिया पनि यहाँहरू समक्ष राख्यौँ। आज विशेष गरी फागुन 21 गते आज निकै महत्त्वपूर्ण दिन पनि हो र आम जनताले आजैबाट भविष्य चयन गर्नेछन् र देशको अवस्था परिवर्तनका लागि आजको दिन एकदम महत्त्वपूर्ण छ। जस किसिमले पनि यति बेला देशभर मतदान जारी छ र हर्षोल्लासका साथ चाहिँ मतदाताहरू पनि आफ्नो उपस्थितिहरू देखाइरहनु भएको छ र सोही अनुसार चाहिँ आज दिनभरि जसो लगभग अधिकांश ठाउँमा शान्तिपूर्ण रूपमा चाहिँ मतदान भइरहेको छ। यो बारेमा हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ र हामी अझै पनि काठमाडौँका विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट चाहिँ त्यहाँको मतदान स्थलको बारेमा र मतदातासँगको कुराकानी राख्ने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।